Hello, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसमा फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अहिले हामी छौँ दार्जिलिङको जूमा हामी छिर्दैछौँ। दार्जिलिङको जूमा जाँदैछौँ। तपाईँहरू पनि जूमा हामीले देखेको कुराहरू तपाईँहरूलाई पनि देखाउने कोसिस गर्दैछौँ। हेर्नुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। ल, भिडियो सुरु हुन्छ यहाँबाट। सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरेर हेरिदिनु होला, माया गरिदिनु होला। अहिले हामी दार्जिलिङको चिडियाखानामा छौँ। के के देख्छौँ तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ हाम्रो यो जूभन्दा मुनि नपुग्दै वरको यो सानोतिनो यो गिफ्ट पसलहरू छ यहाँनिर। गिफ्ट पसल यो लाइनै माथिसम्म गिफ्ट पसल छ।
माथि कलेज पनि हो कि माथि?
HMI and जू भनेको छ यहाँ।
यता आउन, बाटोमा
Padmaja Naidu Himalayan zoological park भनेको रहेछ। अन्त हिमालयन म्युजियम पनि छ क्या यहाँ। फाइनली हामी चाहिँ जू प्रवेश गरिसकेका छौँ। के छ त जूमा, के के हेर्ने एक्साइटेड छौ, के छ, कहाँबाट हो हेर्नु जान्छ त्यहाँ सोध्नुपर्छ।
अब यहीँबाट हेर्दै जाने हो। अब हेर्ने
यहाँ के के हेर्ने नि यहाँ देखाएर।
कतापट्टि हो त्यो चिन्ह देखा होला।
ल, एकदम रमाइलो ठाउँ रहेछ
ए यहीँबाट मेरो एउटा यो के हो? भेडी।
होइन।
न
नगरेछ गर्नु कस्तो बोका गर्नु रहेछ त्यो पनि
आमा साथीहरू, ए वन बाख्रा भने यही हो बुढा हो है।
होला।
ल अलि जुम गरेर टाढो ल्याउनु, नजिक ल्याउनु मिल्नु।
किन होला खानेकुरा चाहिँ के हो? राखेर तावा सेकेन्ड
यो चाहिँ वन बाख्रा है साथीहरू। सिङमा त्यति ठाडो भइरह। ओहो, उता त बाटोमा पानी खाएर हेर्न, सब लुकेर बसेको रहेछ कि। यहाँ रहेछ त नि। खोइ कहाँ गयो त्यो? उहाँ तल छ। खै
तल
यहाँबाट कस्तो बसेको बेला परेछ कि। यो चाहिँ याक हो साथीहरू, याक भालु। अझ होइन, कत्रो कत्रो त, कत्रो बढीमा, कत्रो कत्रो बढीमा हो है। भाले पोथी रहेछ कि बच्चा पाएको रहेछ एउटा चाहिँ। यो के हो? यो के हो? खै मुस्मी ट्याकी।
एउटा बच्चा पनि पारेको
ए ए कति ठुलो त, लुकेर बस्यो कि है। उहाँ पर हेर्नु साथीहरू, टाउकोमा देखेर भाले पोथी रहेछ क्या। ऊ यता यता बुढा उता
छ, पोथी रहेछ पोथी। हेर्ला नगरेको पोथी बन्द गर न, नगर न।
बुढो न बुढो भइसक्यो। यहाँ आइसकेको
वो है, वो वहाँ बैठा है, वो बैठा है वहाँ पे।
के हो यो?
मृग रहेछ, मृग
यो चाहिँ मृग साथीहरू।
तल पनि
ऊ तल थुप्रो छ रहेछ।
बसिरह क्या, सबजना आराम गरेर बसिरहेछ घाँस खाएर। यो चाहिँ के हो के हो तल बसिरह, धेरै टाढा टाढा राखेको क्या है, अलि नजिक हुनुपर्थ्यो क्या।
जङ्गली बोका जस्तो
जङ्गली भेडिए,
नन्दनी खेल्छ।
सानो सानो मारुहत। फोटो खिच।
बस त्यहाँ पनि
टिचरको बुढीको हाल यस्तो छ फेरि होइन बुढा?
चौतामा
ल जाउँ। के हेर्नु, यो को हो?
यो तेन्जिङ नोर्गे शेर्पा हो।
यो तेन्जिङ नोर्गे शेर्पा म्युजियम चाहिँ यता अरे। ल के छ बुढो, कस्तो भइरह तपाईँलाई आज? आजको हजुरको ट्रिप कस्तो भइरह?
ट्रिप रमाइलो छ। आज पक्कै पनि हामीले यहाँनिर दार्जिलिङमा आएर दार्जिलिङको चिडियाखाना म्युजियमहरू यहाँ चाहिँ विभिन्न किसिमको जनावरहरू हेर्न पायो, असाध्यै खुसी लागिरहेछ। त्यही माथि अब मेरो एकदमै सबैभन्दा नजिकको साथीसँग हिँड्न पाउँदा खुसी लागिरहेछ।
अझ बाँकी होला नि।
अनि त्यसै गरी यहाँनिर चाहिँ हाम्रो
नजिकको साथी मात्रै म,
सबैभन्दा नजिकको साथी
नजिकको होइन, जिन्दगीभरको अन्तिमको, सुरु नि मै हो, अन्तिम पनि मै हो।
जिन्दगीको यात्रामा सँगै हरपल हरसाथ सँगै हिँड्ने मेरो जीवन सङ्गिनीसँग हिँड्न पाउँदा असाध्यै खुसी लागिरहेछ। अनि त्यसपछि अर्को चाहिँ के हो भने यहाँनिर चाहिँ हाम्रो नेपालको तेन्जिङ नोर्गे शेर्पा को चाहिँ यहाँनिर विभिन्न किसिमको उहाँले हिमाल चढ्दाखेरिको प्रयोग गरेको हात हतियारहरू, लुगाफाटाहरू राखिएको म्युजियम रहेछ यहाँ। हामी त्यो हेर्न आएको छौँ। अब हेर्दैछौँ यहाँ। यहाँ फेरि मन्दिर पनि रहेछ एउटा
यता के हो, जनावरहरू छ क्या यता?
सङ्ग्रहालय के माउन्टेन इन्स्टिट्युट म्युजियम अहिले हामी यहाँ छौँ। यहाँनिर चाहिँ यस्तो छ। हामी चाहिँ अब यहाँ छिर्दैछौँ। यहाँनिर चाहिँ हामी भित्र छिर्छौँ। अब यहाँनिर के के छ यहाँ देखिन्छ। यहाँनिर चाहिँ सबहरू पनि छ, एकदम निट एन्ड क्लिन, एकदम राम्रो सफा छ। यहाँनिर चाहिँ यो मेरो वाइफ आउँदै हुनुहुन्छ ट्याक्क लाएर। के हो तिमी रिसालु मोडमा छौ नि त?
छैन, मेरो अनुहारै यस्तो हो।
हो ल यता कता हो तिम्रो इन्ट्री स्टाफ वानली हो।
बुढो पनि होइन, खिच्नु पर्ने photo।
Strictly prohibited inside the museum. यो त सिसी क्यामेरा होला। एलो छैन। फाइनली हामी चाहिँ बाहिर निक्लिसक्यौँ। भित्र चाहिँ अब क्यामेरा एलाउ छैन रहेछ। हामीले चाहिँ अब म्युजियममा आइसकेपछि म्युजियमको कुराहरू चाहिँ खिच्न दिँदैन। भित्र खिच्न नपाउने कारणले गर्दा हामी चाहिँ बाहिर आएर भित्र बाहिर आएको छौँ सबै हेरेर।
सबै हेरेर बाहिर निक्लेको।
भित्र खिच्न पाउँदैन रहेछ।
अनि हामी चाहिँ बाहिर निक्लिसकेका छौँ म्युजियमबाट। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला।
अब यस्तो कि सबैले खिचेर हाल्न थाल्यो भने त अनि उयो रोगै हुँदैन नि त।
चल्दैन कि। फाइनली हामी चाहिँ यहाँनिर अहिले यो माउन्टेन सम्बन्धी म्युजियम हेरेर चाहिँ फर्किँदैछौँ।
म्युजियमबाट फर्किँदै,
अब हामी चाहिँ अलिकति जू नै हेर्न बाँकी छ होइन। हामी जू चाहिँ अलिकति हेर्छौँ पहिला, अनि त्यसपछि तपाईँहरू पनि हेर्नु होला, हामी देखाउँछौँ तपाईँहरूलाई। सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला, हामी पनि हेरिसकेका छौँ। अब जू चाहिँ हेर्नु बाँकी छ, हेर्दै।
म्युजियमबाट फर्केको होइन। अब त्यो बाँकी त्यो उहरू हेर्ने अनि निक्लिने होइन।
यहाँ चाहिँ चितुवा रहेछ, लियो पार्ट्स किप साइलेन्ट भनेको छ। यता आयो,
यता हामीलाई खम भनेर आएको होला है। है
यसले त खाँदैन,
तल जान लागेको थियो, तल के छ? अब गु हो कि आज गु होमा त्यहाँ पाउनु त हाम्रो त गु हो पो देखाइदिएर बुढा तिम्रो के गरेर त्यसले?
पोटी गरेर पोटी।
ए फोटो खिच्नु भनेर त्यसो बस्दा
ल मेरो वाइफ चाहिँ यहाँ मुगली बन्दैछ। यहाँनिर यो चस्मा लगाएर बस्ने चाहिँ मेरो वाइफ हो कि फेरि यहाँ। यता मोटु पत्लुसँग नि बस्ने कि मोटुसँग
कहाँ? उ यता यता आज दुईवटा कोठा रहेछ त नि। यो ऊ माथि पनि छ, ऊ माथि मुनिको खिच्नु पऱ्यो कि मुनिको खिच्नु नि।
पट्टु पनि रहेछ।
जुन पनि छ के भाले राखेको जुन पनि छैन नि। यो के हो बुढा खासमा?
फेरि यहाँ पनि बेङ्गाल नेचुरल हिस्टोरी म्युजियम छ। त्यो म्युजियममा चाहिँ जाँदैछौँ। अब म्युजियमभित्र चाहिँ पक्कै पनि क्यामेरा चलाउनु दिँदैन, तपाईँहरूलाई थाहा छँदैछ। तपाईँहरूलाई यो चाहिँ देखाउन सकिनँ, यसमा क्षमा प्रार्थी छु म। मेरो वाइफ चाहिँ छिटो छिटो उत्सुकता भएर जाँदैछिन् अगाडि हेर्नको लागि। हामी यहाँ छिर्दैछौँ। अब यहाँनिर चाहिँ इन्ट्रीको लागि छ, तर क्यामेरा युज गर्न पाइँदैन। विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि राखेको छ यहाँ। कस्तो अचम्मको, हामीले नदेखेको नदेखेको बोट बिरुवाहरू। ल यहाँनिर चाहिँ रोयल बेङ्गाल टाइगर छ, बसिरहेको छ।
नजिक राख्नु। मेरो वाइफ अब रेड पान्डा बाँकी छ,
ल हाम्रो चाहिँ अब जूमा चाहिँ अब रेड पान्डा हेर्न बाँकी छ, त्यही भएर हामी चाहिँ अब रेड पान्डा हेर्न जाँदैछौँ। टुई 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 लाएर त्यसपछि सक्यो, हामी फेरि इलाम फर्किँदैछौँ।
यहाँ भेटी सक्यो।
हेर्दै गर्नु होला, तपाईँहरूलाई रेड पान्डा पनि देखाउँछु। रेड पान्डा
यस्तो हो रेड पान्डा भने 2 नम्बर पनि अलि दन्ताली कसको नाम रे हाब्रे?
हाब्रे भन्छ कि यसलाई, हाब्रे।
यो चाहिँ रेड पान्डा हो साथीहरू। पुरै भाले पो थियो कि एउटा उहाँ पर पल्लोपट्टि रुखमा रहेछ, एउटा चाहिँ यहाँनिर जुम गरेर। यो चाहिँ भगेरा भगेरीहरू हो क्या हो, चरा चुरुङ्गीहरूको। इस यहाँ यी बुढा यहाँ
না না, এই যে একটা কি আছে দেখো।
चस्मा लगाउनु, चस्मा लगाउनु देख्दैन क्या, यस्तो माथि चस्मा त्यहाँ त के हो ठुलो छ नजिक नजिक चस्मा खोल्नु नि त नि।
Yellow, blue and gold. मुनि सुतिरहेको।
कालिज। फाइनली हामी दार्जिलिङ जू चाहिँ घुमेर भ्याइसकेका छौँ। यहाँनिर विभिन्न किसिमको भिडियोहरू तपाईँहरूमाझ पस्केका छौँ। तपाईँहरूले सुरुदेखि भिडियोलाई अन्तिमसम्म माया गरिदिनु होला, हेर्नुहोला भन्दै आजको भिडियो यति नै। आजको लागि भिडियो यति नै। फेरि अर्को नेक्स्ट एपिसोड लिएर अर्को ठाउँमा गएको भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। आजको लागि bye bye, have a nice day.